नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। सरकारले कारबाही प्रक्रिया अघि बढाएपछि त्रसित ग्यास व्यवसायीहरू जनतालाई नै सकस पुर्याउने तयारीमा। मंगलबारदेखि भारतबाट ग्यास आयात नगर्ने चेतावनी। 10 लाखभन्दा माथिको रकमको सेयर कारोबारमा आयस्रोत खोल्नुपर्ने। अर्बौंको सेयर कारोबार हुन थालेपछि कालो धन भित्रिन थालेको आशंका। म्याग्दीको बासकुना सुन्तलामा नमुना गाउँ बन्दै कृषकहरूले एक वर्षमा सुन्तलाबाट करिब 30 लाखको बिक्री गर्ने योजना। उद्योगी व्यवसायीको सुरक्षालाई सरकारले गम्भीर रूपमा लिएको गृहमन्त्री शक्ति बस्नेतको भनाई। सरकारले रणनीतिक सुरक्षा योजना बनाउने तयारी। र सोमबार नेप्से परिसूचक 7.17 अङ्कले घट्यो। दिनभरिमा करिब 1.5 करोडको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले कारबाही प्रक्रिया अघि बढाएपछि त्रसित ग्यास व्यवसायीहरूले आम नेपाली जनतालाई नै सकस पुर्याउने गरी डरलाग्दो चेतावनी दिएका छन्। उनीहरूले सरकारले कारबाही प्रक्रिया अघि बढाए भारतबाट ग्यास नै आयात नगर्ने धम्की दिएका छन्।
3 जनाको ज्यान जाने गरी एचपी ग्यासको सिलिन्डर विस्फोट भएपछि सरकारले एचपी ग्यास कम्पनीलाई पिडिओ रोकेर ग्यास दिएको छैन। त्यसको विरोधमा ग्यास उद्योगीहरूले मंगलबारदेखि भारतबाट ग्यास आपूर्ति रोक्ने चेतावनी दिएका हुन्। ग्यासलाई सरकारले अत्यावश्यक सेवा अन्तर्गतको वस्तुमा राखेको हुनाले पनि नियमअनुसार अत्यावश्यक सेवामा बन्द हडताल गर्न नपाइने प्रावधान प्रष्ट छ। तर निजी ग्यास उद्योगी भने आफ्ना नजायज माग पूरा गराउन र सरकारी कारवाहीबाट बच्न ग्यास आपूर्ति रोक्ने धम्की दिएका छन्। एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरेले एचपीको पिडिओ रोक्ने निर्णय अन्यायपूर्ण भएको भन्दै भारतबाट ग्यास नल्याउने निर्णय भएको जानकारी दिनुभयो।
निगमसँग खरिद गर्ने प्रोडक्ट डेलिभरी अर्डर पिडिओ चाहिँ खरिद बन्द गर्छौँ। यो त्यो निर्णय जुन एचपी ग्यासको विषयमा जुन सरकारको एउटा के समिति भन्यो, यो उपभोक्ता संरक्षण के परिषदले निर्णय नसच्याएसम्म भनौँ न यही निर्णय गऱ्यौँ र अहिले आज सबै ग्यास उद्योगहरूलाई हामीले भोलिबाट पिडिओ नबनाऊ भनेर सर्कुलर पठाइसकेका।
नेपाल एलपी ग्यास उद्योग सङ्घले नेपाल आयल निगमसँग नयाँ ग्यासका लागि पिडिओ नभर्न निर्देशन दिँदै उद्योगहरूलाई परिपत्र गरेको छ। पिडिओ भन्नाले ग्यास उद्योगीले ग्यास किन्न नेपाल आयल निगममा जम्मा गर्ने अग्रिम भुक्तानी बापतको रकम हो। एउटा उद्योगले एउटा पिडिओका लागि आयल निगममा 13 लाख रुपियाँ जम्मा गर्छन्। नियमले यो रकम भारतीय आयल कर्पोरेसनलाई भुक्तानी गरेपछि उद्योगहरूले ग्यास भर्न पाउँछन्। सरकारले आवश्यक छानबिन बिनै एचपी ग्यासमाथि कारवाही गरिएको एलपी ग्यास उद्योग सङ्घको आरोप छ।
नेपाल सरकारले 10 लाख रुपियाँ भन्दा माथिको रकमको सेयर कारोबारमा आयस्रोत खोल्नुपर्ने व्यवस्था गर्ने तयारी गरिरहेको छ। अर्थ मन्त्रालयका अनुसार दैनिक जसो अर्बौंको सेयर कारोबार हुन थालेपछि कालो धन समेत भित्रिन थालेकाले यस्तो तयारी गरिएको हो।
नेपाल सरकारले 10 लाख रुपियाँ भन्दा माथिको रकमको सेयर कारोबारमा आयस्रोत खोल्न पर्ने व्यवस्था गर्ने तयारी गरिरहेको छ। अर्थ मन्त्रालय अनुसार दैनिकै जसो अरबौं सेयर कारोबार हुन थालेपछि कालो धन समेत भित्रिन थालेकोले यसको तयारी गरिरहेको हो। सरकारलाई जग्गा र सेयर कारोबारलाई आयस्रोत देखाएर धेरैले कालो धन गरेको सूचना आएकोले यस्तो तयारी स्वरूप मन्त्रालयमा राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, बीमा समिति, दलहरू समेत बैठकमा राखेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले स्रोत खुलाउन पर्ने सम्बन्धमा सरकारवालाको नकारात्मक धारणा नभएको तर हालको मूल्यमा सेयर खरिद गर्दा ठूलो रकम हुने भएकोले सीमा बढाउनु पर्ने सुझाव आएको बताएको छ। मन्त्रालयका अनुसार यही ढंगले सेयर कारोबारको रकम वृद्धि हुने हो भने द्वन्द्वकालमा लुटेको पैसा र अन्य कालो धन समेत सेयर बजारमा आउने स्पष्ट संकेतहरू देखेको छ। तसर्थ अहिले नै स्रोत खुलाउन पर्ने व्यवस्था गरिएन भने पछि यसले खतरनाक रूप लिने र सम्पूर्ण लगानीकर्ताहरूलाई प्रतिकूल हुने निर्णय लिनुपर्ने भएकोले सरकार अहिले नै बजार नियन्त्रणतर्फ लागेको हो। विगत एक महिना यतादेखि नै 1 अर्ब भन्दा बढीको सेयर कारोबार हुन थालेको छ।
2 वर्ष अघिसम्म रोपाईमा व्यस्त रहने बेनी नगरपालिका 13 बास्कुनावासीलाई यस वर्ष भने कुनै चटारो छैन। बरु उनीहरू धान रोप्ने खेतमा लगाएको सुन्तलाको बगैँचा व्यवस्थापन र नयाँ बिरुवाको रेखदेखमा जुटिरहेका छन्। सुन्तलाको पकेट क्षेत्रको रूपमा विकास भइरहेको बास्कुनाका कृषकहरू हरेक वर्ष धान खेती छोडेर सुन्तला खेतीतर्फ आकर्षित भइरहेका छन्। एक रिपोर्ट। मकैभित्र नयाँ बिरुवा लगाइएकाले बिरुवा बढ्न थालेपछि आगामी वर्षदेखि मकै खेती समेत घट्ने बास्कुनाका भीम गुरुङले बताए। गाउँका लालबहादुर केसी, शेरबहादुर केसी, याम केसी, दिपेन्द्र गुरुङ, देवबहादुर हुमेन, तिलक गुरुङ लगायतले धान खेतीलाई छाडेर सुन्तला खेती सुरु गरेपछि गाउँका अन्यले समेत त्यसको सिको गरिरहेका छन्। 3 वर्ष यता 22 मध्ये बास्कुनाका 19 घरधुरीले करिब 200 रोपनी जग्गामा अन्य बाली छोडेर सुन्तला खेती गरेका छन्। कृषि विकास कार्यालयको तालिमसहित प्राविधिक सहयोगमा गाउँमा यस वर्ष 5000 बिरुवा थप गरिएको छ। जिल्ला तथा आसपासका क्षेत्रमा खपत हुने यहाँका सुन्तला पोखरा र काठमाडौँका कालीमाटीमा उचित मूल्यमा पुग्न थालेपछि कोदो, मकै र धान खेतीको विकल्पमा सुन्तला रोजेका किसानको सुन्तला खेती विस्तार अभियानलाई कृषि विकास कार्यालयले समेत स्थलगत तथा विभिन्न माध्यमबाट नियमित सहयोग गरिरहेको छ। 2064 सालमा न्युजिल्यान्डबाट फर्केका लालबहादुर केसीको प्रयासमा सुरु भएको सुन्तला खेतीप्रति अहिले सिङ्गो गाउँ नै आकर्षित भएपछि जिल्ला कृषि विकास कार्यालयले पनि बास्कुनालाई सुन्तलामा नमुना गाउँको रूपमा प्रचार प्रसार गर्ने गरेको छ। गाउँलाई एफएम अर्थात् फ्रुट मिल्क भिलेज घोषणाको तयारीमा जुटेका बास्कुनावासीले दैनिक करिब 100 लिटर दुध समेत सदरमुकाम बेनी बजारमा लैजाने गरेका छन्। गत वर्ष 18 लाखको आम्दानी गरेका किसानले यस वर्ष नयाँ बिरुवाले समेत फल दिने भएकाले करिब 30 लाखको बिक्री गर्ने योजना बनाएका छन्। सिंचाईको अभावले अपेक्षा गरे अनुसारको उत्पादन गर्न नपाएका कृषकले राज्यले कृषिलाई प्राथमिकतामा राखेर लगानी गरेमा हरेक गाउँमा नमुना सुन्तला बगैँचा बनाउन सकिने सन्देश बास्कुनाका कृषकहरूले दिएका छन्। बास्कुनामा बोटबाटै ए र बी ग्रेडको सुन्तला प्रति केजी 65 रुपियाँमा बिक्री हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। गृहमन्त्री शक्तिबहादुर बस्नेतले उद्योगी व्यवसायको सुरक्षालाई सरकारले गम्भीर रूपमा लिएको बताउनु भएको छ। अवस्था र परिस्थितिलाई मध्यनजर गर्दै उद्योगी व्यवसायको सुरक्षा चुनौतीलाई सामान्य बनाउन सरकारले रणनीतिक सुरक्षा योजना बनाएको जानकारी पनि उहाँले दिनुभयो। वीरगञ्जमा बसेको सुरक्षा समितिको बैठकमा भाग लिन बाह्रको सीमाना पुग्दा गृहमन्त्री बस्नेतले हालै वीरगञ्जका उद्योगी सुरेश केडिया अपहरण काण्डपछि उद्योगी व्यवसायीले असुरक्षित महसुस गरेको बताउनुभयो। उहाँले उद्योगी व्यवसायको सुरक्षामा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
तर उन्नतिको निम्ति हामी छलफल गर्छौँ। अहिले यहाँ साथीभाइहरू सबैसँग साथीहरूसँग भएको छलफल यहाँ भवन निर्माणको लागि बजेटको व्यवस्था गरिदिनु पर्यो भन्ने उहाँहरूको भनाइ छ। यसलाई हामीले सकारात्मक रूपमा ल्याएको छौँ र बजेटको व्यवस्था गर्छौँ हामी। निश्चय नै अब यो नेपालको आर्थिक केन्द्र, औद्योगिक केन्द्रको रूपमा विकसित हुँदै गइराखेको छ। अब यहाँ शान्ति सुरक्षाको व्यवस्था, पूर्वाधार निर्माणका कुराहरूदेखि लिएर सुरक्षा निकाय र जनताको बिचको समन्वय र सम्बन्धका कुराहरूलाई अझ सुदृढ गरेर लैजानको निम्ति हामीले अब छलफल गरिरहेका छौँ। आज पनि एउटा अन्तर्क्रियाको कार्यक्रम भएको थियो।
तराईका जिल्लामा सुरक्षा अवस्था सामान्यतर्फ उन्मुख रहेको बताउँदै गृहमन्त्री बस्नेतले जनघनत्वका आधारमा तराईका सुरक्षा निकायको स्तर उन्नति गरिने पनि जानकारी दिनुभयो। यसैबीच गृहमन्त्री बस्नेतले बारा जिल्ला भौगोलिक रूपमा विशाल र खण्डहर जिल्ला रहेको भन्दै विकेन्द्रित सेवा नीति अनुसार बाराका विभिन्न स्थानमा सेवा केन्द्र विस्तार गरिने पनि जानकारी दिनुभयो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले निर्यात बढाउन उद्योगीहरूलाई आग्रह गरिरहेका बेला निर्यातमूलक उद्योगहरूले आन्तरिक बजारमा समेत प्रतिस्पर्धा गर्न नसक्ने भएका छन्। सरकारको गलत कर नीतिका कारण प्लास्टिकका सामग्रीहरू निर्यात गर्दै आएका नेपाली प्लास्टिक उद्योगहरूले भारतीय सस्तो सामानहरूसँग प्रतिस्पर्धा गर्नु परेको छ।
सरकारले प्लास्टिकका घरायसी सामानहरूमा समेत अन्तशुल्क लगाएपछि प्लास्टिक उद्योगहरूलाई आन्तरिक बजारमा प्रतिस्पर्धा गर्न गाह्रो भएको हो। प्लास्टिक उद्योगहरूले कच्चा पदार्थ ग्रेनुवल्समा लगाइँदै आएको भन्सार महसुल 10%मा थप 5% अन्तशुल्क समेत तिर्नुपर्ने भएकाले नेपाली सामान महँगो हुँदै आएको छ। भारतमा कच्चा पदार्थको भन्सार महसुल 5% मात्र छ।
त्यस्ता जनसाधारणमा युज हुने सामानमा अंशुल्क लाउने कुनै त्यस्तो त्यो सरकारले गर्ने नहुने कुरो गरेको छ र अंशुल्कलाई बढावा दिनु पनि हुँदैन। आज भ्याट पुरा हामी पुरा तरले लागू भइरहेछ, भ्याट पुरा नेपाल अधिराज्यभरिमा भनेपछि अंशुल्कलाई बिस्तारै बिस्तारै शून्यतिर लानु झार्नुपर्छ, किनभने अंशुल्क विकल्प होइन, करको विकल्प होइन। यहाँ त प्रोडक्सन बढाउनु छ।
एकातिर कच्चा पदार्थको भन्सार दर बढी हुनु र अर्कोतर्फ उत्पादनमा 5% अन्तशुल्क समेत लगाइएका कारण भारतका सामान सस्तो भई यहाँका उत्पादनले नेपाली बजार समेत नपाउने गुनासो प्लास्टिक उद्योगीहरूको छ। सुनसरी मोरङ औद्योगिक कोरिडोर क्षेत्रमा रहेका 70वटा प्लास्टिक उद्योगहरूमध्ये 15वटा मात्र सञ्चालनमा छन्।
पूर्वकै पर्यटकीय नगर धरान पछिल्लो समय अव्यवस्थित बस पार्कका कारण कुरूप बन्दै गएको छ। 50 वर्ष अगाडि बनाइएको धरानको भानुचोक स्थित बस पार्क बढ्दो सवारी साधनको चापसँगै साँघुरो हुँदै गएको छ। यसले धरान सहरको सुन्दरता बिग्रनुका साथै दुर्घटनाको जोखिम समेत बढ्दै गएको छ।
एक रिपोर्ट। धरानको मुटु भानुचोकमा बस पार्क राख्दा धरानको सौन्दर्य बिग्रिनुका साथै बढ्दो सवारी चापका कारण दुर्घटनाको जोखिम बढेको भन्दै 10 वर्ष अघि बस पार्क अन्यत्रै स्थानमा सार्ने निर्णय भएको थियो। तर राजनीतिक खिचातानी र व्यक्तिगत स्वार्थका कारण बस पार्क अझै सर्न सकेको छैन। अहिले सवारी साधनको चाप बढेसँगै भानुचोकको बस पार्क साँघुरो हुँदै गएकाले दीर्घकालीन बस पार्कको व्यवस्थापनका लागि माग गरिए पनि राजनीतिक खिचातानीकै कारण बस पार्क सार्न नसकिएको स्थानीय राजनैतिक दलका नेताहरूको भनाइ छ।
पूर्वी पहाडीको चाहिँ नाका केन्द्रबिन्दु पनि हो र अहिले चाहिँ बस पार्क अत्यन्त सानो भइसकेको अवस्था र यो चाहिँ तपाईँको सवारी साधनको चाप अत्यन्त बढेको अवस्थामा यो अलिकति दीर्घकालीन सोच हिजो चाहिँ स्थानीय नेतृत्व, स्थानीय चाहिँ राजनीतिक दल भन्नुपर्छ जसले चाहिँ नगरपालिकादेखि लिएर अन्य क्षेत्रमा प्रतिनिधित्व गर्नुभयो, उहाँहरूको पनि चाहिँ दीर्घकालीन भिजन नभएको कारणले गर्दाखेरि आज यो अवस्था आएको।
यदि स्थानीय निकायमा जुन के अरे यो निर्वाचित पदाधिकारीको अवधि सकिँदैन थियो भने बस पार्क व्यवस्थित गरिसक्थ्यो एमाले। तर जब यो स्थानीय निकायको निर्वाचित पदाधिकारीहरूको म्याद पनि सकियो, त्यसपछि यो जुन अब सबै दलहरूलाई चाहिँ नगरपालिका बोलाउनु पर्ने, सबैको गर्नुपर्ने जुन छ, त्यसपछि चाहिँ अहिलेसम्म सिर्जना भएको साँच्चै भन्ने हो भने।
यातायात व्यवसायीहरूले समेत भानुचोकको व्यस्त बजारमा बस पार्क उपयुक्त नहुने बताउँदै आएका छन्। 50 वर्ष अगाडि सयौं सवारी साधनका लागि बनाइएको बस पार्क अहिले लाखौं सवारी साधन आवत जावत गर्दा समस्या भए पनि राजनीतिक खिचातानी, स्थानीय निकाय मानिएको नगरपालिकाको बेवास्ताको कारण बस पार्क साँघुरो भएको उनीहरू बताउँछन्। बस पार्क साँघुरो भएकै कारण यातायात व्यवसायी, मजदुर र यात्रु सबैले शास्ति भोग्नु परेको व्यवसायीहरू बताउँछन्।
40 वर्ष 50 वर्ष अगाडिको एउटा सानो बस पार्कको रूपमा जतिखेर सवारी सङ्ख्याहरू चाहिँ सयौँमा मात्रै थियो, आज लाखौँमा पुगिसक्दा पनि त्यही बस पार्कको स्थानबाट, त्यही स्थानबाट चाहिँ यातायात सञ्चालन गर्नुपर्दा अझ यातायात व्यवसायीको हैसियतले अथवा यातायात व्यवसाय एउटा संस्थाको हैसियतले हामीलाई कति पीडा छ भन्ने कुरो हामीले भोगिरहेका छौँ र त्यस सँगसँगै यातायातका मजदुरहरूले पनि त्यत्तिकै पीडा भोग्नु परिरहेको छ। त्यसकारण अझ पनि यही ठाउँबाट यातायात सञ्चालन गर्नु भनेको त्यो चाहिँ वास्तवमा हामी सम्पूर्ण धरानीले जति धरानीलाई सुन्दर र शान्त र राम्रो भन्छौँ, तर बस पार्कको कारणले वास्तवमा त्योलाई छिटा लागिरहेछ, आक्षेप लागिरहेछ र धरान जति राम्रो हुन्छ त्यति राम्रो हुन सकिरहेछ।
धरानको बस पार्कबाट लामा तथा छोटा दूरीका गरी 700 भन्दा बढी सवारी साधन यही स्थानमा आउने र त्यहीबाट छुट्ने गरेका छन्। पछिल्लो समयमा 800 सिटी सफारी थपिएपछि धरानको भानुचोक अझ अस्तव्यस्त बनेको छ। हरेक सवारी साधन भानुचोकमै आउने गरेकाले ट्राफिकलाई त्यस क्षेत्रमा व्यवस्थापन गर्न निकै असहज हुने गरेको छ। त्यसैले ट्राफिक व्यवस्थापन अहिले ट्राफिक प्रहरीको टाउको दुखाइको विषय बनेको छ। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख एसपी पवन गिरीले विभिन्न स्थानबाट आवत जावत गर्ने सवारी साधनलाई ट्राफिकले व्यवस्थापन गर्ने गरे पनि त्यो पर्याप्त नभएको बताउनुभयो।
पर्यटकको हिसाबले पनि अति सुन्दर सहर धरानलाई लिइन्छ र यो मैले कसरी व्यवस्थापन गरिराख्नु भएको छ भन्ने सम्बन्धमा तपाईँले मलाई त्यो प्रश्न गर्दा मैले भन्नुपर्दा के छ भने यो पहिला तपाईँको त्यो भानु चोकमा त्यो भित्र चाहिँ पुरानो बस पार्कबाट सवारी साधनहरू बाटोभरि राख्थे, जताभावी राख्थे, त्यसलाई हामीले व्यवस्थित गरेका छौँ र चाहिँ विभिन्न ठाउँबाट आएका, पहाडी जिल्लाबाट आएका जीपहरूलाई पनि विभिन्न ठाउँहरू तोकिएको छ, तर त्यो पर्याप्त छैन। त्यो अहिले मैले देखेको धरानमा वास्तवमा सबैभन्दा ठुलो समस्या भनेको पार्किङको अभाव छ।
यस विषयमा धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत टीका दत्त राईले भने दीर्घकालीन बस पार्कको विषयमा धरान उपमहानगरपालिका गम्भीर रहेको दावी गर्नुभयो।
महिना चल्यो पछि फेरि त्यही नै पक्षहरूले सहयोग गरेन क्या, त्यो कारणले गर्दाखेरि
अनि समस्या चाहिँ के छ त अहिले? सडकमै बाटोमै पार्किङ भइरहेको छ, यात्रुलाई पनि समस्या छ।
तपाईँले जे देखेको त्यही छ समस्या।
हामीले देखेको मात्रै भन्ने कुरा त भएन नि त सर, नगरपालिकाले।
तपाईँ पनि त गाडीमा हिँड्नुहुन्छ नि त।
बस पार्क धरानको भानुचोकबाट सार्नुपर्छ भन्दै पटक पटक डेलिगेसन र सचेतना कार्यक्रम गर्दै आएका स्थानीयले भने धरान उपमहानगरपालिकाले सुनेको नसुने गरेको आरोप लगाएका छन्। थपिँदै गएको जनघनत्व, सवारी चाप र साँघुरो बस पार्कका कारण सुन्दर सहर धरान कुरूप बन्दै गइरहेको मात्र छैन, यात्रु, सवारी चालक, आन्तरिक तथा बाह्य पर्यटक, व्यापारी र व्यवसायीलाई समेत असहज स्थिति पैदा भएको छ। तर यति हुँदा समेत बस पार्क सार्ने विषयमा राजनीतिक एजेन्डा बन्नु धरानकै लागि दुर्भाग्य बनेको छ। यस विषयमा सबै पक्ष गम्भीर हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट। साताको दोस्रो दिन सोमबार सुनको मूल्य प्रति तोला 200 रुपियाँले घटेको छ। 56,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
यसअघि आइतबार प्रति तोला 57,000 रुपियाँमा कारोबार भएको थियो। सोमबार तेजाबी सुन प्रति तोला 56,550 रुपियाँमा कारोबार भएको छ। यता सोमबार चाँदीको भाव भने स्थिर रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। आइतबार प्रति तोला 800 रुपियाँमा कारोबार भएको चाँदी सोमबार पनि सोही भावमा कारोबार भएको छ। सोमबार नेपाल स्टक एक्सचेन्जमा 1.25 अर्बको कारोबार भएको छ। सोमबार नेप्से परिसूचक 7.17 अङ्कले घटेर 1615.10 अङ्कमा कारोबार भएको छ।
सोमबार नेपाल स्टक एक्सचेन्जमा 1.5 अर्बको कारोबार भएको छ। सोमबार नेप्से परिसूचक 7.17 अङ्कले घटेर 1615.10 अङ्कमा कारोबार भएको छ। दिनभरिमा 135वटा कम्पनीको 18,45,872 किता सेयर 5,785 पटक खरिद बिक्री हुँदा 1,19,68,39,154 रुपैयाँको कारोबार भएको छ। कारोबार रकम आइतबारको तुलनामा घटेको हो। आइतबार 1 अर्ब 65 करोड भन्दा बढीको सेयर कारोबार भएको थियो। कुल कारोबार मध्ये सबैभन्दा धेरै शेखर इन्सुरेन्सको 7,18,08,824 रुपैयाँको कारोबार भएको छ भने लुम्बिनी जेनेरल इन्सुरेन्सको 6 करोड माथिको कारोबार भएको छ। नेसनल हाइड्रो पावरको 5.5 करोडको कारोबार हुँदा एनएलजी र सिद्धार्थ इन्सुरेन्सको 4 करोड माथिको कारोबार भएको छ भने Sagarmatha insurance, Prabhu insurance, NB bank, Premier insurance, Prime Life insurance लगायतको 3 करोड माथिको सेयर कारोबार भएको छ। जलविद्युत र फाइनेन्स क्रमशः 17.03 र 2.95 अङ्कले बढेका छन्। बीमा, उत्पादनमूलक, होटल, विकास बैंक र वाणिज्य बैंक क्रमशः 128.34, 36.32, 16.81, 7.05 र 4 अङ्कले घटेका छन्। अन्य समूह स्थिर छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। सरकारले कारबाही प्रक्रिया अघि बढाएपछि त्रसित ग्यास व्यवसायीहरू जनतालाई नै सकस पुर्याउने तयारीमा। मंगलबारदेखि भारतबाट ग्यास आयात नगर्ने चेतावनी। 10 लाखभन्दा माथिको रकमको सेयर कारोबारमा आय स्रोत खोल्नुपर्ने। अर्बौंको सेयर कारोबार हुन थालेपछि कालो धन भित्रिन थालेको आशंका। म्याग्दीको बास्कुना सुन्तलामा नमुना गाउँ बन्दै कृषकहरूले एक वर्षमा सुन्तलाबाट करिब 30 लाखको बिक्री गर्ने योजना। उद्योगी व्यवसायको सुरक्षालाई सरकारले गम्भीर रूपमा लिएको गृहमन्त्री शक्ति बस्नेतको भनाई। सरकारले रणनीतिक सुरक्षा योजना बनाउने तयारी। र सोमबार नेप्से परिसूचक 7.17 अङ्कले घट्यो। दिनभरिमा करिब 1.5 करोडको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।